अत्यन्तै अशुभ सपनाको बारेमा लिएर म आज यहाँहरूको माझमा उपस्थित भइसकेको छु। जुन सपनाहरू अत्यन्तै खराब हुन्छन्, यी सपना देखियो भने हामीले महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ र यस्ता सपना देख्नु भनेको, अशुभ सपनाहरू देख्नु भनेको अनेक प्रकारका जीवनमा दुःख कष्ट भयहरू आउने गर्दछन्। यदि कसैले सपनामा बाढी आएको देख्यो भने घरमा चोरी हुने, आगलागी हुने, अनेक प्रकारका दुःख कष्ट हुने, अग्नि देखेमा, आगो देखेमा पनि आगोबाट क्षति हुने, शरीरमा चोटपटक लाग्ने, शत्रुको वृद्धि हुने, यदि नङ काटेको देख्यो भने रोगको उत्पत्ति हुने, गम्भीर रोगको सङ्कटमा पर्ने या कुनै सङ्कटमा बाधामा परिने, पानीको प्रवाह देखेमा कर्म हानि, व्यापारमा घाटा हुने सम्भावना धेरै हुने गर्दछ। यदि स्वर्गीय देखे या श्रवण देखे तपाईँको लागि रोगको उत्पत्ति हुने, धन हानि हुने, व्यापारमा घाटा हुने, सुन देख्यो भने है त्यो एकदमै नराम्रो मानिन्छ र उल्लु देख्यो भने राति सपनामा तपाईँको रोग व्याधि वृद्धि हुने गर्दछ र कन्यादान गरेको देखेमा रोग व्याधि दुर्घटना तथा शोकमा पर्ने सम्भावना धेरै हुन्छ। आफ्नो खुट्टामा तपाईँ खुट्टा देखेमा समाजमा लोकप्रियता समाप्त हुने गर्छ। स्त्री या सहगोत्रीसँग यदि वा मित्रसँग तपाईँको कुनै सम्बन्ध स्थापित गरेको देखेमा ठुलो बिरामी पर्ने, ठुलो रोगहरू उत्पन्न हुने, विभिन्न समस्यामा परेको या फसिन सकिने, जीवन तथा व्यापारमा कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ भनेर बताएको छ। यदि तपाईँको समाचार पत्र, यदि तपाईँले पत्रमा मृत्युको समाचार पढेको देख्नुभयो भने ठुलो धनहानि हुने सम्भावना हो। यात्रा गरेको देखेमा जीवनमा निरसता र आफ्नो योजनाहरू कार्यबन्धहरूमा असफल हुने सम्भावना धेरै हुन्छ। र यदि सुन देखेमा अनेक प्रकारको कठिनाई, रोग व्याधि उत्पन्न हुन्छ। चाँदी देख्यो भने उसलाई प्रेम मार्गमा निरसता उत्पन्न हुन्छ, विश्वासघात हुने गर्छ। तामा देख्यो भने यात्रा गर्दा दुर्घटना हुने हुँदछ। आफू नाङ्गो देखेमा अपमान सहनुपर्छ, आर्थिक हानि हुन्छ र कारावास पनि हुनसक्छ, जेल कुर्कचारी हुनसक्छ। अन्धकारमा हिँडिरहेको देख्यो भने विभिन्न परिस्थिति बिग्रँदै जान्छ र विभिन्न कठिनाई उत्पन्न हुन्छन्, ज्ञान बुद्धि भ्रम हुन जान्छ र विपरीत अर्थमा लाग्न सक्छ। चर्को चर्को कराइरहेको आवाज सुन्यो भने परिवारमा लडाइँ झगडा वाद विवाद हुन सक्छन्। नाकबाट रगत बगेको देखियो भने बिरामी पर्ने सङ्केत हो। पहेँलो आकारको पहेँलो देखियो भने अर्काको ईर्ष्या गर्ने हो। कालो देखियो भने दुर्भाग्य सुरु हुन्छ। कामबाट या कार्यालयबाट निस्केको देखियो भने आफ्नो मृत्यु हुने सङ्केत हो वा सम्पत्ति नष्ट हुँदै जान्छ। पानी जहाज देखेमा ढुङ्गाबाट खसेको या देखेमा बिरामी हुने, जेल जानुपर्ने स्थिति हुन सक्छ। योजना असफल हुन्छन् र उल्लु देखेमा, त्यो सित बोलेको देखेमा बिरामी हुने, अरूबाट अपमानित हुने सङ्केत हो। नमस्कार श्रद्धालु भक्तजनहरू, एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधे राधे।